चिचिरी बाबा चिचिरी ठोकेर भने ठोक्न ठोक्दिनँ है। म कन्फर्म भनिदिन्छु। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। टोयलेटमा नाचिन्न, टोयलेटमा जे जे गर्नुपर्ने हो काम त्यो गर्छु। ए यसो पठाइदिइहालेँ, हेर्नु त हेर्नै पर्ने अगाडि आएको। ओहो नजिक गएर पनि हेर्ने, अलिकति थुक पनि मिल्ने। फोन पनि कति आएको यो। नरेन दाई यहाँ इन्टरभ्यू दिएर आएको छु म, एकछिनपछि फोन गर्छु तिमीलाई है। ल जो ल बा। सुन्नाराको बाख्रा मासु बोरिङ खेलको भैँसी, बौद्धको कुया जाँडा भक्तपुरको रक्सी, रत्नपारको पाकेट बाह्र खोइ कुन चाहिँ ठाउँको बौसी। जय दाल भात तरकारी।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, यति बेला sangeetsarovar.com को युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु कल्पना, र हामी विभिन्न कलाकारहरूसँगको कुराकानी लिएर आउने गर्दछौँ sangeetsarovar.com मा। र आज पनि हामीसँग एकजना सेलिब्रेटी हुनुहुन्छ, पछिल्लो समयमा निकै नै चर्चित। हुन त उहाँ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ, 150 भन्दा बढी चलचित्रहरूमा चाहिँ आफ्नो अभिनय गरिसक्नुभएका, पछिल्लो समयमा राता मकै भनेर चिनिने एकजना कलाकार हुनुहुन्छ। राता मकै भनिसकेपछि किरण के.सी भनेर तपाईँहरू सम्पूर्णलाई थाहा भइसकेको छ र उहाँसँगको एकदम रमाइलो कुराकानी गर्दैछौँ। र पछिल्लो समयमा चाहिँ उहाँको दाल भात तरकारी यो फिल्म चाहिँ छिटै रिलिज हुँदैछ, भर्खरै मात्र गीत रिलिज भएको छ। अझ धेरै जानकारी तपाईँहरूलाई हामी दिनेछौँ। आज हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि हामी उहाँसँग कुराकानी गर्छौँ। दाइलाई स्वागत छ sangeetsarovar.com मा।
नमस्ते, sangeetsarovar.com हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूमा म हास्य कलाकार किरण के.सी को जय दाल भात तरकारी।
अब रिसेन्टली चाहिँ आजकल हुन त अब दाल भात तरकारीकै प्रमोसनको लागि लागिरहनु भएको छ होइन, अब एउटा गीत रिलिज भइसकेको छ। अब यो सुरुवातमा यही फिल्मसँग सम्बन्धितै कुराकानी गरौँ होइन, कस्तो छ यो फिल्मको बारेमा भनिदिनुहोस् न एकचोटि।
फिल्म दाल भात तरकारी नेपाली पहिचानको, नेपाली शानको, नेपाली खानाको नामबाट हामीले दाल भात तरकारी भन्ने फिल्म नामाकरण गरेका छौँ। यो नेपालीको अपरिहार्य हो। जस्तो मयौँ भन्ने धनाढ्य व्यक्तिहरूले पनि कति दिन ह्यामबर्गर खाने, कति दिन चाउमिन खाने, कति दिन थुक्पा खाने, कति दिन पिज्जा खाने, दाल भात तरकारी खानै पर्छ। त्यस कारणले यो दाल भात तरकारी नेपालको शान, नेपालको परिवेश, यसैको लागि यो मान्छेले मरिहत्ते गर्ने काम गर्ने, स्मग्लिङ गर्ने, भ्रष्टाचार गर्ने, सफा मनले काम गर्ने, पूजा गरेर खाने, मागेर खाने, लुटेर खाने, जे गरेर खाए पनि अन्त्यमा खाने दाल भात तरकारी हो। यहाँले विषयवस्तु पनि त्यस्तै खालको एउटा हिस्टोरिकल पिरियडको क्रिएट गरेका छौँ हामीले दाल भात तरकारी। महसंचारको यो चौथो प्रस्तुति हो। योभन्दा अगाडि हामीले चतुर्गति भन्ने बनाएको थियौँ। नेपालकै इतिहासमा सर्वाधिक दर्शकहरूले मन पराइदिएको, 8वटा रेकर्ड राख्न सफल भएको, 51 100 डेज बनाएको फिल्म हो। अब यो दाल भात तरकारीको भिजिट भिसा भन्ने गाना हामीले अस्ति 2075 साल 10 महिना 11 गते 1 बजेर 27 मिनटमा हामीले कुमारी हलको प्राङ्गणबाट हामीले संसारभरि महसंचारको युट्युब मार्फत हामीले यो गीतलाई रिलिज गऱ्यौँ। शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज पाँचौँ दिनको यो 1 बजे 1:30 बजेसम्मको दौरानमा 14,96,000 भ्युवर्सहरू भइसकेको छ। यसको लागि यो सर्वाधिक, यो पनि एउटा रेकर्ड नै यसले तोड्न सफल भएको छ। र अर्को यो धेरै यो के अरे टिकटकहरूमा चाहिँ सर्वाधिक लेडिज दिदीबहिनीहरूले, छोरीहरू भन्न रिसाउँछु म, सानसाना भाइ बहिनीहरूले, 25-30 वर्षका मान्छेहरूले यो हाम्रो भिजिट भिसामा हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने गानाको मैले हिजो मात्रै 985 जना दिदीबहिनीहरूले चाहिँ यो गीतमा यो टिकटक भन्ने च्यानल उसमा गीत गाएको मैले देखेँ। अनि धेरैवटा एफएमहरूमा र धेरैवटा विदेशबाट चाहिँ यसको चाहिँ यो के अरे कपी गानाहरू बनाएर पोस्ट गरेर मलाई पठाइदिएका छन्। यसबाट पनि के थाहा हुन्छ भने सानो र छोटो समयमै दाल भात तरकारीको भिजिट भिसाले दर्शकको मनमा बस्न सफल भयो, गीतलाई हिट बनाइदिनु भयो भन्ने जानकारी थाहा भयो।
पक्कै पनि योभन्दा अगाडि शत्रुगतिको कुरा गर्नुभयो दाइले होइन, शत्रुगतिको गीतलाई पनि उत्तिकै मन पराइदिनु भएको थियो होइन?
17 गतेको आज 10 महिना लाग्यो होला। 10 महिनामा 2 करोड 86 लाख दर्शकहरूले चाहिँ अवलोकन गरिसक्नु भएको छ।
अवश्य पनि अहिलेको गीत पनि उत्तिकै मिठास छ, पक्कै पनि यो गीतले पनि एक क्षेत्र राज गर्नेछ, यसमा विश्वस्त हुनुहुन्छ दाइ पनि।
धन्यवाद। हजुर हो,
हजुर, अब यो फिल्म जुन दाल भात तरकारी छ होइन, यसमा चाहिँ के को भूमिकामा हुनुहुन्छ हजुर चाहिँ यो फिल्ममा चाहिँ?
म चाहिँ एउटा अहिले भूमिकाको विषयमा चाहिँ म पोल नखोलौँ, जस मैले खेलेको छु। यसको महसंचारको प्रस्तुति किरण के.सी को दाल भात तरकारी र यसको डाइरेक्सन मेरो एक कान्छो छोरो सुदन के.सी ले गरेको छ। म सानो भूमिकामा देखिएको छु।
सानो भूमिकामा देउस एकदम कमेडी पाराले किरण के.सी अथवा राता मकैलाई देख्न सक्नुहुन्छ दर्शकहरूले होइन त? अनि अब यो फिल्मको कुरा त भइहाल्यो होइन, गीत धेरै मन पराउनु भएको छ, फिल्म पनि अभियसली राम्रो बनेको छ, यसमा ढुक्क हुनुहोस् दर्शक श्रोता होइन त?
हो, राम्रो।
हजुर, अब अलिकति व्यक्तिगत कुरामा जाउँ होइन, नेपाली फिल्म इन्डस्ट्रीमा त त्यतिकै जमिरहनु भएको छ, अथवा कमेडी एक्टरको रूपमा पनि धेरैले चिन्नुहुन्छ होइन। यो कमेडी गर्नको लागि चाहिँ कमेडी अभिनय दुवै चिज गर्नुहुन्छ नि त यहाँले, दुईटामा चाहिँ कुन चाहिँ चिजलाई चाहिँ एकदम सहज लाग्छ आफूलाई, कुन चाहिँ चिज गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ हजुरलाई चाहिँ?
अब अभिनय भनेको त्यही हो, अभिनयमा 9वटा रस हुन्छ। 9वटा रसमध्ये एउटा यो हाँस्य विधाको रस एउटा हो। यो हाँस्य विधाको रसमा चाहिँ सबैभन्दा रस, सबै रस गाह्रो छ, सबै रसको आफ्नो आफ्नो महत्त्वपूर्ण भूमिका छ होइन। रोदनको त्यस्तै, एग्रेसिभको त्यस्तै होइन, लभको त्यस्तै भूमिका छ भने यो हँसाउने अरू अरू विधाभन्दा केही प्रतिशत अलिकति गाह्रो, किनकि बोली बसिरहेको मान्छेलाई आफूले बोलेर आफ्नो हाउभाउले गरेर हँसाउनु भन्ने त त्यो एउटा त्यो जादुमै नै काम हुनुपर्छ। त्यसलाई गड गिफ्ट, भगवान्को आशीर्वाद नै आउनुपर्छ। बन्छु भनेर बन्दिने, भन्छु भनेर भनिदिने त्यसले हुँदैन। बोलीमा माधुर्यता हुनुपऱ्यो, बोलीमा स्पष्टता हुनुपऱ्यो, डायलग डेलिभरीहरू राम्रो हुनुपऱ्यो, अनि विषयवस्तु राम्रो हुनुपऱ्यो। यी सबै कुराको सम्मिश्रण भयो भने अनि त्यो कुरा उसले बोलेको कुराहरू यहाँ टच हुनुपऱ्यो मुटुमा, अनि मुटुमा टच भइसकेपछि त्यसको कनेक्सनले अनि हाँसिने हो। त्यसले गर्दाखेरि यो हाँस्य विधा अरू अरू रसभन्दा, अरू अरू विधाभन्दा अलिक गाह्रो हो। यसको लागि भगवान्को आशीर्वादै पाउनुपर्छ। त्यसले गर्दाखेरि म हास्य विधाको कलाकार, मलाई हास्य कलाकार भनेर कसैले भनिदियो भने, हास्य कलाकार को कामहरू पाइयो भने र हास्य विधाका कुराहरू गऱ्यो भने खुसी हुन्छु। त्यस कारणले त्यो भनिदिँदाखेरि म अत्यन्त आफूलाई खुसी भाग्यमानी ठान्छु।
अब सजिलो त केही पनि हुँदैन, तर पनि अरूलाई हँसाउन भने एकदमै गाह्रो छ होइन। र अब कुराकानी गरौँ, अलिकति सेलिब्रेटीहरूले त अलिकति मेन्टेन गर्नुहुन्छ, हुन त हजुर एकदम यङ देखिँदै आइरहनु भएको छ अहिले, पछिल्लो समयमा झन् धेरै यङ देखिनु भएको छ होइन, यसको राज चाहिँ के हो, कतिको मेन्टेन गर्नुहुन्छ खाना अथवा एक्सर्साइज होइन, के हो यो पछिल्लो समयको झन् यसको?
म बिहान उठ्ने बित्तिकै सबभन्दा पहिले सबैले गर्ने काम गर्छु। टोइलेटमा के के गर्छु त्यो म भन्दिनँ। टोइलेटमा नाचिन्न, टोइलेटमा जे जे गर्नुपर्ने हो काम त्यो गर्छु। त्यो गरेर आइसकेपछि एक्सर्साइज गर्छु। एक्सर्साइज गरेर आएपछि नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेर आएपछि पूजापाठ आध्यात्मिकमा 1 घन्टा समय दिन्छु अनि पूजापाठ गर्छु। पूजापाठ सिद्धाइसकेपछि मेरो बुवा र आमाको नाममा एउटा मन्दिर स्थापना गरेको छौँ हामीले, हाम्रो परिवारले। त्यो मन्दिरमा गएर ढोग्छु, दर्शन गर्छु। अनि घरमा आएर करिब करिब त्यो मन्दिर 300 मिटरको टाढा छ मेरो घरबाट। अनि घरमा आएर चिया पानीहरू खान्छु, स्याउहरू खान्छु, अनि पोजिटिभ कुराहरू गर्छु, अनि परिवारसँग बस्छु, साथीभाइ इष्टमित्रलाई फोन गर्छु, धेरै खाना खान्न, अनि मेन कुरो पोजिटिभ लिन्छु। अनि आफ्नो शरीरलाई के लाउँदाखेरि सुहाउँछ, के गर्दाखेरि मिठो बोली बोलिन्छ, भनेर पोजिटिभ कुराहरू बढी सोच्छु, त्यसैको राज हो।
एकदम सबैभन्दा फर्स्टमा त पोजिटिभ सोचाइ होइन, यसले गर्दा पनि मान्छेलाई एकदम हेल्दी बनाउँछ जस्तो लाग्छ। र अब नेपाली चलचित्र जगतमा उत्तिकै हुनुहुन्छ होइन, र गीत पनि एकदमै मिठो गाउनुहुन्छ दाइले है, यो गीत पनि गाउनुहुन्छ अथवा अब फिल्म प्रमोसनमा पनि लाग्नै पर्यो होइन, विभिन्न कुराहरू घर परिवारलाई समय पनि दिनु पर्यो, धेरै चिजहरू छ, एउटा सेलिब्रेटी भइसकेपछि एउटा मिडियाको लागि पनि रेस्पोन्स गर्नु पर्यो होइन, यो सबै टाइमलाई चाहिँ हजुरले कसरी म्यानेज गर्नुहुन्छ दाइ?
अब दिनमा 12 घन्टा हुन्छ होइन, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 12 घन्टा हुन्छ। त्यो 12 घन्टामा समय जस्तो हिजो तपाईँहरूले मलाई फोन गर्नुभएको थियो, हामी 1 बजे भेटौँ भने 1 बजे यहाँ गऱ्यौँ, तपाईँहरूसँग मेरो 1 घन्टा काम सिद्धिन्छ। त्यसपछि आएर यहाँ अहिले आज मिस ब्युटिफुल र मिसेस ब्युटिफुलको अस्ति एउटा म प्रमुख अतिथि मलाई बनाएको थियो, अनि त्यसको आज सेलिब्रेसन, आज एउटा सबै कलाकारहरू र त्यो पार्टिसिपेट भएका बहिनीहरूको एउटा चाहिँ गेट टुगेदर रहेछ। त्यो गेट टुगेदरमा पनि मलाई प्रमुख आतिथ्य ग्रहण गर्नको लागि मलाई बोलाएका छन्। त्यसले गर्दाखेरि म यहाँ आज आएको छु। अनि यसपछि फेरि यो मेरो गीतको प्रमोसनको लागि गीतलाई कसरी अझ जनमानससम्म म धेरै धेरैभन्दा बढी जनमानसको कानमा पुर्याउने भन्ने विषयमा मार्केटिङ गर्नुपर्ने हुन्छ। त्यो मार्केटिङ गर्नेतिर लाग्छु। अनि बेलुका घर घर बेलुकालाई के खाने, आज हिजो के खाइएको थियो आज के खाने भन्ने विषयमा छलफल हुन्छ परिवारसँग फोनमा। ल आज यो खाउँ त बेलुका भन्ने हुन्छ। हाम्रै हातको कुरा हो होइन, हामी सुन खाँदैनौँ, चाँदी खाँदैनौँ, तामा खाँदैनौँ, खाने यही खानेकुरो हो। त्यो खानेकुरोलाई अलिकति मिहिनेत गरेर बनायो भने सपोज एकछिनलाई चामलकै खाना खायौँ भने पनि चामललाई विभिन्न रूप दिएर खान सकिन्छ, मिठो थोरै होइन। त्यसले गर्दा त्यो विषयमा उ गर्छु। अनि बेलुका फेरि एकछिन न्युजहरू हेर्छु, एकछिन फेसबुक चलाउँछु होइन, साथीभाइहरूसँग गफ गर्छु। अनि दालभात तरकारीको गीतको लागि मलाई विदेशबाट धेरैभन्दा धेरै डिमान्ड आएको छ। Australia, America, Canada, Japan, Hong Kong, अनि अहिले पालि उहाँबाट पनि फोन आइरहेछ मलाई, मस्को रुसबाट। अनि अस्ट्रेलियाको र अमेरिकाको लागि त सोर्स फोर्स पनि लागिरहेछ, फलानुलाई भनिदिए है, फलानुको नाच्दा हामीलाई दिनुपर्छ है, हामीलाई दिनुपर्छ भनेर। यो आजभन्दा 2 महिना अगाडिदेखि नै मलाई यो अफर आइरहेछ। यही कुरालाई समय भनेको अर्काले निकालिदिने होइन, अर्काले दिने होइन, समय भने आफैले निकाल्ने हो। समयको 100% सदुपयोग गर्न जान्नुपर्छ, त्यो गरेको छु मैले।
भनेपछि निरन्तर अगाडि बढिरहनु भएको छ है, सबै कुरालाई म्यानेज गरेर। फेसबुक कतिको चलाउनुहुन्छ यहाँले? हुन त अलिअलि हेर्छु भनिहाल्नु भयो होइन?
अलिअलि हेर्छु होइन, मजाले हेर्छु। फेसबुक चलाउनै पऱ्यो नि फेसबुकले। अब यसमा फेसबुकमा पनि दुई धार छ, त्यो भित्र नराम्रो पनि छ है, नेगेटिभ पनि छ, त्यसमा पोजिटिभ पनि छ। कहिलेकाहीँ नेगेटिभ हेरिदिनु भन्दा भन्दा पनि नेगेटिभ आउँछ, हेर्ने यसरी हेर्ने, तर त्यसलाई लागु नगर्ने, ए यसो पठाइदिइहाल्ने, हेर्नु त हेर्नै पर्ने अगाडि आएको, ओहो नजिक गएर पनि हेर्ने, अलिकति थुक पनि निल्ने, आफ्नै थुक हो अर्का थुक निल्ने होइन, यसो थुक निल्ने अनि यसो पठाइदिने।
हजुर हजुर हजुर।
अनि अर्को पोजिटिभ कुराहरू, संसारले राम्रो गरेका कुराहरू, साथीभाइ इष्टमित्रका अपडेटका कुराहरू, ए अस्ति यो साथी त भोजमा गएको छ, पिकनिक गएको छ, ए ला हो र, त्यो त बित्नु भएछ, ला उहाँ हस्पिटलमा हुनुहुन्छ, ए त्यसले यसो गरेछ, ए त्यहाँ यस्तो भएछ, उस्तो भएछ, घरमै बसी बसी खल्तीमै यसरी पल्ट्याए बेला मजाले हेर्न पाइने चिज त किन युज नगर्नु। त्यस कारणले म यो मोबाइलको सकारात्मक र पोजिटिभ पक्षहरू बढी हेर्छु।
अनि च्याट कतिको गर्नुहुन्छ कसैसँग यसो फेसबुक चलाउँदा चलाउँदै होइन, कसैसँग फेसबुकबाटै माया बसेको भन्ने छ कि छैन दाइको लाइफमा?
होइन, यो होइन, अब म त सार्वजनिक मान्छे भइसकेँ, म मेरो वाइफको मान्छे मात्रै होइन, म मेरो छोरा र छोरीको बाउ मात्रै होइन, म सबैको प्रिय मान्छे भइसकेँ होइन। त्यसले गर्दाखेरि मलाई हेलो दाई भनेर भन्छन्, हेलो भाइ भन्छु मैले, हेलो दाई how are you भनेर बहिनीले भन्नुहुन्छ, फाइन thank you भनेर पठाउँछु, दाई नमस्ते दादा भनेर पठाउँछन् केटीहरूले, नमस्ते बहिनी हजुर आरामै हुनुहुन्छ भनेर पठाउँछु। आज बिहान कतिजना बहिनीहरूले मलाई गुड मर्निङ भनेर फोटो हालेर पठाउनुहुन्छ, मैले पनि आजको दिन तपाईँ पनि शुभ रहोस् बहिनी धन्यवाद भनेर पठाउँछु। अब यस्तो खालको च्याट, तर तपाईँले भने जस्तो के त के, कहाँ त कहाँ, ए हो र आज भेटौँ न प्लिज है, यो टाइपको चाहिँ छैन।
छैन, किनभने अब त्यो
एक त उमेरले पनि र अर्को कुरो मसँग एउटा जिम्मेवारी पनि छ, एउटा सेलिब्रिटी भएको कारणले पनि मैले पात्तिनँ र मात्तिनु हुन्न भन्ने कुरो मलाई थाहा छ।
हजुर, एकदमै। अब अलिकति फरक प्रसङ्गमा जाउँ होइन। हुन त किरण के.सी को अभिनय पनि यहाँले नदेख्नु भएको होइन, क्यारिकेचर पनि नदेख्नु भएको होइन, सबै चिज देखिरहनु भएको छ। तर गीत चाहिँ अलिकति कम नै गाउनुहुन्छ दाइले होइन। I mean मिडियामा चाहिँ, इन्टरभ्युजमा चाहिँ। आज चाहिँ हामी दाइलाई एउटा गीत गाउन लाउँछौँ होइन। हजुरको एउटा गीत सुनाइदिनुहोस् अब दर्शक श्रोतालाई।
त्यो गाउनै पर्ने मैले।
हजुर, अब एउटा सानो टुक्का भए पनि दाइको आवाजमा गीत चाहिँ।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। धन्यवाद।
हजुर, ओके, एकदमै राम्रो, आवाज पनि उत्तिकै मिठो। हुन त दाइ सिङ्गर्स पनि हो होइन, र एकदम रोमान्टिक मान्छे हुनुहुन्छ।
दाल भात तरकारी गीत हो यो।
हजुर, एकदमै थाहा पाइसक्नुभयो धेरै दर्शक श्रोताले, 14-15 लाख क्रस भइसकेको छ नि त, त्यो भएर दर्शक श्रोताको लागि, केही साथीहरूको लागि मात्रै नयाँ छ होइन। अब यो दाल भात तरकारीतिर अलिकति फर्क्यौँ होइन, जुन फिल्मले चाहिँ कस्तो खालको सन्देश बोकेको छ दाइ?
अब हामी महसञ्चारले निर्माण गरेको चलचित्र होइन। महसञ्चार भनेको एउटा गरिमा संस्था हो, एउटा विश्वासिलो संस्था हो, सबैले मन पराएको संस्था हो। मदन कृष्ण हरिवंशको 38 वर्षको सङ्घर्षको एउटा जोइन्ट भेन्चरको संस्था हो। त्यो संस्थाबाट निर्माण गरेका विगतका टेलिचलचित्रहरू दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर, ओहो, ल के अरे विज्ञापन, के अरे 205 लगायतका थुप्रै अनगिन्ती कालजयी टेलिसिरियलहरू, टेलिफिल्महरू र अर्को यो के अरे स्टेज प्रोग्रामहरू बनाइसकेको संस्था हो, जसले दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भइसकेको संस्थाका मूर्धन्य व्यक्तिहरू द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, उहाँहरूको ब्यानरबाट बनेको फिल्म हामीले योभन्दा पहिले तत्त साह्रै नै बिगिस बद्री बनायौँ, जिबो राम्रो बनायौँ, अहिले आएर 70 गते बनायौँ पोहोर, अहिले आएर हामीले दाल भात तरकारी बनाउँछौँ। यो दाल भात तरकारी फुल्ली 100% पारिवारिक फिल्म हो। यसमा हजुरबाउ, नातिनी, छोरा, बुहारी, ज्वाइँ, साथीभाइ, इष्टमित्र, पुरानो पुस्ता, नयाँ पुस्ता र अहिलेका पुस्ताहरू, तीन पुस्तालाई समेटेर बनाएको छ। परिवार बसेर हेर्न सक्ने सरल, तुरुन्तै बुझिने र यसमा नो आँसु, आँसु छैन, हाँसो बढी छ, हाँसो बढी होइन, हाँसो मात्रै छ। त्यसले गर्दा बैशाख 13 गते संसारभरि हामी एकै दिन रिलिज गर्छौँ। अहिलेदेखि यहाँहरूलाई चुलो निम्ति दिन चाहन्छु।
अब दर्शक श्रोताहरू के कुरामा पनि आतुर हुनुहुन्छ भने यो फिल्म चाहिँ कुन डेटबाट चाहिँ बजारमा लाग्छ भनेर पनि एकदम आतुर हुनुहुन्छ, भनिदिनुहोस् कुन डेटमा यो फिल्म आउँदैछ?
त्यो त बैशाख 13 गते भनिरहेको छु मैले, बैशाख 13 गते संसारभरि रिलिज गर्दैछौँ हामी।
भनेपछि बैशाख 13बाट तपाईँले दाल भात तरकारीलाई हेर्न सक्नुहुन्छ। अब यो फिल्ममा मदन कृष्ण, त्यसै गरी हरिवंश आचार्य दाई हुनुभयो, त्यसै गरी आँचल शर्मा हुनुभयो, हजुर हुनुभयो होइन, त्यसै गरी धेरै अरू चाहिँ। हजुर हजुर,
यसमा श्रद्धेय दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किरण के.सी, राजाराम पौडेल, शिवहरि पौडेल, विल्सन विक्रम राई, जयनन्द लामा, वसुन्धरा भूषाल, शिशिर बाङदेल, रबिन तामाङ, अनि त्यसपछि आएर एमन श्रेष्ठ, मोहित वंश आचार्य, अनि त्यसपछि आएर प्रियङ्का कार्की, आँचल शर्मा, वर्षा राउत लगायत अनि पुष्पल खड्का लगायतका थुप्रै नाम चलेका एक दर्जनभन्दा बढी कलाकारहरूको, 2 दर्जनभन्दा बढी कलाकारहरूको यसमा अभिनय रहेको छ। 2 घन्टा 5-6 मिनट चान्चुनको हाम्रो यात्रा रहन्छ। यसमा 3टा गाना छ। एउटा गाना भिजिट भिसा अस्ति मात्रै छोड्यौँ। अब यसको एक महिनापछि अर्को एउटा टाइटल सङ छ, योभन्दा पनि ज्यानमारा, योभन्दा खतरनाक, योभन्दा नि राम्रो गाना छ। त्यो गाना पनि एकदम तहल्का मचाएर हल्ला गरेर हामी छोड्छौँ। अनि एउटा प्रियङ्काले नाचेको गाना छ, त्यो पनि पछि छोड्छौँ। त्यही हो, अब कोसिस गरेको छौँ, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ। अब 40 वर्षको अनुभव हामीले यसमा लगाएका छौँ। हामी विदेश पलायन भएनौँ, स्वदेशमा बसेर कर्म गऱ्यौँ। यही क्षेत्रमा फेरि निरन्तरता दिइरहेछौँ, हराएको पनि छैनौँ। त्यसले गर्दाखेरि कोसिस गरेको छौँ, राम्रो बनाउने कोसिस गरेको छौँ।
र यो फिल्ममा को को हुनुहुन्छ भनेर पनि तपाईँहरूलाई थाहा भइसकेको छ होइन।
अब यो फिल्ममा अब कमेडी नै छ, सबै कमेडी छ भनेर त हजुरले भनिहाल्नुभयो। पक्कै पनि किरण दाईको पनि एउटा एकदम कमेडी चाहिँ एउटा हुन्छ नि, डाइलग हुनुपर्छ अवश्य पनि। त्यो डाइलग पनि एउटा छोडिदिनुहुन्छ कि दाइले?
फिल्मको डायलग चाहिँ अहिले नबोलौँ, अर्को एउटा कुनै उसको छ म बोलौँला।
हजुर हजुर, हुन्छ, अर्को डाइलग भए पनि हुन्छ होइन, एउटा चाहिँ दर्शक श्रोताहरूलाई सुनाइदिउँ।
अब प्राय गरी हामीले देशमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारलाई व्यङ्ग्य गर्दै आएका छौँ। त्यो व्यङ्ग्यको कारणले नै आज हामीलाई दर्शकहरूले मन पराइदिनु भएको छ। र आज पनि यो सानो छोटो एउटा व्यङ्ग्य क्यारिकेचर मार्फत दर्शकहरूलाई भन्न चाहन्छु। यो त्यो रट लाउने बहिनी, तपाईँको त्यो च्यानलको नाम के अरे? यो
हाम्रो सङ्गीत सरोवर.com।
त्यो सङ्गीत सरोवर त्यो .कमले हिजो बेलुका मलाई त्यो फोन गरेर किरण दाई ल ल इन्टरभ्यू दिनु पर्यो भनेर भन्यो है। मैले पनि हुन्छ भनेर 1 बजेलाई टाइम दियो, 1 बजी त्यो आएन। नआएपछि बिचमा फोन भयो, फोन भएपछि यहाँ आएर मैती टिभीभन्दा अलिकति माथि उकालमा हामी अहिले यो इन्टरभ्यू दिइरहेको छ। अनि इन्टरभ्यू दिएपछि कहिले गीत गा भन्छ, कहिले त्यो हँसा भन्छ, कहिले के भन्छ के भन्छ। म त तिन जग परेर अब व्यङ्ग्य गर्ने मान्छे, म त व्यङ्ग्य पनि अलिअलि गरेको हो है। अब त्यही हो भने ठिकै छ ल, हँसाउने भने हँसाइन्छ, गीत गा भने गीत गाइन्छ। फोन पनि कति आएको यो त्यो नरेन दाई यहाँ यो इन्टरभ्यू दिएर आएको छु म, एकछिनपछि फोन गर्छु तिमीलाई है, ल जो जो ल बा। अनि अब सुन्न, त्यो अब यो देश भनेको हो, यो देश कसैको बाको हो, बुढा त होइन नि, यो कसैको बाको जन्मदिन त होइन नि यो देश। त्यो यसो काटेर केक बाँडेको जस्तो उसलाई दिने उसलाई दिने उसलाई दिने गरेर खाने। यो देश त सबैको साझा फुलबारी हो यो। यसमा तामाङ छ, गुरुङ छ, मगर छ, नेवार छ, बाहुन छ, तिमी छ, म छु, सबै छ। यो यस्तो सुन्दर देशमा सुन्दर मान्छेहरू जनताहरू भएको देशमा त्यो देश विकास गर्छु भनेर ठेका लिएर हिँडेको त्यो नेताहरूले चाहिँ अलिकति पनि यति मनमा ल बा म अब पार्टीभन्दा माथि जान्छु, म यो परिवारभन्दा माथि उठेर म उ गर्छु भनेर सोच्यो भने यो देश विकास हुनलाई धेरै समय लाग्दै लाग्दैन। ल म ठोकेर भनिदिन्छु, म ठोकेर भने ठोक्न त ठोक्दिनँ है, म कन्फर्म भनिदिन्छु। धन्यवाद।
एकदमै दर्शक श्रोताहरू पक्कै पनि हाँसिसक्नु भएको छ उहाँको एउटा क्यारिकेचर देखेर होइन। सो अब पछिल्लो समयमा धेरैवटा नामबाट हुन्छ हुन्छ
फेरि एउटा गीत गाउँ, पहिले तिमीले गाऊ भने अहिले मलाई आफैलाई गाउनु मन लाग्यो। तपाईँ देखेर तपाईँ कति राम्री मान्छे,
हजुर हुन्छ हुन्छ। म पहिलादेखि नै राम्रो हो, म सानैदेखि।
चिचिरी बाबा चिचिरी। एउटा गीत गाउँछु है त म।
हजुर ए हुन्छ हस्।
सुन्धाराको बाख्रा मासु बोरिङ खेलको भैँसी, बौद्धको कुया जाँडा भक्तपुरको रक्सी, रत्नपारको पाकेट बाह्र खोइ कुन चाहिँ ठाउँको बौसी। लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बिहे गरौँ। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नगलीलाई पातलीलाई कसरी बिहे गरौँ। धन्यवाद।
एकदमै रमाइलो गीत है। र अब यस्तो राम्रो गीत गाउनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ, यति राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, कस्ता खालका फ्यान्सहरू चाहिँ यहाँको एकदम धेरै बढी छन्? फ्यान त अब नेपालमा मात्रै नभएर होइन, विश्वभरि नै भनौँ न, अब जति पनिले किरण के.सी.लाई चिन्नुहुन्छ सो सबैजना हुनुहुन्छ, तर पनि कस्ता खालका फ्यान्सहरू चाहिँ एकदम बढी पाउनु भएको छ दाइले?
मेरो यही लेभलका यही उमेरका भन्ने छैनन्, सबैले मन पराइदिनु भएको छ। 14 वर्ष जिरी खोर्सानीमा काम गरियो, त्योभन्दा पहिले टेलिसिरियलहरू खेल्यो। टेलिसिरियल र टेलिफिल्म जोड्ने हो भने लगभग 700-800 भन्दा नि बढी भइसक्यो होइन। त्यसले गर्दाखेरि मलाई बुढाबुढीहरूले, बुढाबुढीहरूले आफ्नै छोरो जस्तो ठान्नुहुन्छ, यङ साथीभाइहरूले आफ्नै दाजुभाइ जस्तो ठान्नुहुन्छ, बच्चा बच्ची अहिलेका 20, 22, 25 वर्षका चाहिँ आफ्नै काका अङ्कल बाउ जस्तो भन्ठान्नुहुन्छ। सबै मेरो यही प्याटर्नको, यही ग्रुपको, यही लेभलको भन्ने छैन, मेरो सम्मिश्रण छ। बुढादेखि बच्चासम्म सबैले मन पराउनुहुन्छ, सबैले माया दिनुहुन्छ, सबैले आशीर्वाद दिनुहुन्छ, त्यो टाइपको छ।
भनेपछि सबैजनाले चाहिँ मन पराउनुहुन्छ, सबै खालका फ्यान्सहरू उत्तिकै हुनुहुन्छ होइन? अब दाल भात तरकारी आउन लागेको छ होइन, स्पेसली आज हामी यही दाल भात तरकारीकै प्रसङ्गमा चाहिँ धेरै कुराकानी गरिरहेका छौँ र अब चाहिँ के भन्नुहुन्छ दर्शक श्रोतालाई, यो फिल्म अब आउँदैछ होइन?
लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बिहे गरौँ। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागलीलाई पातलीलाई नगलीलाई पातलीलाई कसरी बिहे गरौँ। धन्यवाद।
एकदमै रमाइलो गीत है। र अब यस्तो राम्रो गीत गाउनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ, यति राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, कस्ता खालका फ्यान्सहरू चाहिँ यहाँको एकदम धेरै बढी छन्? फ्यान त अब नेपालमा मात्रै नभएर होइन, विश्वभरि नै भनौँ न, अब जति पनिले किरण के.सी.लाई चिन्नुहुन्छ, सो सबैजना हुनुहुन्छ, तर पनि कस्ता खालका फ्यान्सहरू चाहिँ एकदम बढी पाउनु भएको छ दाइले?
मेरो यही लेभलका यही उमेरका भन्ने छैनन्, सबैले मन पराइदिनु भएको छ। 14 वर्ष जिरी खोर्सानीमा काम गरियो, त्योभन्दा पहिले टेलिसिरियलहरू खेल्यो, टेलिसिरियल र टेलिफिल्म जोड्ने हो भने लगभग 700-800 भन्दा नि बढी भइसक्यो होइन। त्यसले गर्दाखेरि मलाई बुढाबुढीहरूले आफ्नै छोरो जस्तो ठान्नुहुन्छ, यङ साथीभाइहरूले आफ्नै दाजुभाइ जस्तो ठान्नुहुन्छ, बच्चा बच्ची अहिलेका 20, 22, 25 वर्षका चाहिँ आफ्नै काका अङ्कल बाउ जस्तो भन्ठान्नुहुन्छ। सबै मेरो यही प्याटर्नको, यही ग्रुपको, यही लेभलको भन्ने छैन, मेरो सम्मिश्रण छ। बुढादेखि बच्चासम्म सबैले मन पराउनुहुन्छ, सबैले माया दिनुहुन्छ, सबैले आशीर्वाद दिनुहुन्छ, त्यो टाइपको छ।
भनेपछि सबैजनाले चाहिँ मन पराउनुहुन्छ, सबै खालका फ्यान्सहरू उत्तिकै हुनुहुन्छ होइन? अब दाल भात तरकारी आउन लागेको छ होइन, स्पेसली आज हामी यही दाल भात तरकारीकै प्रसङ्गमा चाहिँ धेरै कुराकानी गरिरहेका छौँ र अब चाहिँ के भन्नुहुन्छ दर्शक श्रोतालाई, यो फिल्म अब आउँदैछ होइन?
लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बिहे गरौँ। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागलीलाई पातलीलाई नगलीलाई पातलीलाई कसरी बिहे गरौँ। धन्यवाद।
एकदमै रमाइलो गीत है। र अब यस्तो राम्रो गीत गाउनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ, यति राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, कस्ता खालका फ्यान्सहरू चाहिँ यहाँको एकदम धेरै बढी छन्? फ्यान त अब नेपालमा मात्रै नभएर होइन, विश्वभरि नै भनौँ न, अब जति पनिले किरण के.सी.लाई चिन्नुहुन्छ, सो सबैजना हुनुहुन्छ, तर पनि कस्ता खालका फ्यान्सहरू चाहिँ एकदम बढी पाउनु भएको छ दाइले?
मेरो यही लेभलका यही उमेरका भन्ने छैनन्, सबैले मन पराइदिनु भएको छ। 14 वर्ष जिरी खोर्सानीमा काम गरियो, त्योभन्दा पहिले टेलिसिरियलहरू खेल्यो, टेलिसिरियल र टेलिफिल्म जोड्ने हो भने लगभग 700-800 भन्दा नि बढी भइसक्यो होइन। त्यसले गर्दाखेरि मलाई बुढाबुढीहरूले आफ्नै छोरो जस्तो ठान्नुहुन्छ, यङ साथीभाइहरूले आफ्नै दाजुभाइ जस्तो ठान्नुहुन्छ, बच्चा बच्ची अहिलेका 20, 22, 25 वर्षका चाहिँ आफ्नै काका अङ्कल बाउ जस्तो भन्ठान्नुहुन्छ। सबै मेरो यही प्याटर्नको, यही ग्रुपको, यही लेभलको भन्ने छैन, मेरो सम्मिश्रण छ। बुढादेखि बच्चासम्म सबैले मन पराउनुहुन्छ, सबैले माया दिनुहुन्छ, सबैले आशीर्वाद दिनुहुन्छ, त्यो टाइपको छ।
भनेपछि सबैजनाले चाहिँ मन पराउनुहुन्छ, सबै खालका फ्यान्सहरू उत्तिकै हुनुहुन्छ होइन? अब दाल भात तरकारी आउन लागेको छ होइन, स्पेसली आज हामी यही दाल भात तरकारीकै प्रसङ्गमा चाहिँ धेरै कुराकानी गरिरहेका छौँ र अब चाहिँ के भन्नुहुन्छ दर्शक श्रोतालाई, यो फिल्म अब आउँदैछ होइन?
लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बिहे गरौँ। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागलीलाई पातलीलाई नगलीलाई पातलीलाई कसरी बिहे गरौँ। धन्यवाद।
एकदमै रमाइलो गीत है। र अब यस्तो राम्रो गीत गाउनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ, यति राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, कस्ता खालका फ्यान्सहरू चाहिँ यहाँको एकदम धेरै बढी छन्? फ्यान त अब नेपालमा मात्रै नभएर होइन, विश्वभरि नै भनौँ न, अब जति पनिले किरण के.सी.लाई चिन्नुहुन्छ, सो सबैजना हुनुहुन्छ, तर पनि कस्ता खालका फ्यान्सहरू चाहिँ एकदम बढी पाउनु भएको छ दाइले?
मेरो यही लेभलका यही उमेरका भन्ने छैनन्, सबैले मन पराइदिनु भएको छ। 14 वर्ष जिरी खोर्सानीमा काम गरियो, त्योभन्दा पहिले टेलिसिरियलहरू खेल्यो, टेलिसिरियल र टेलिफिल्म जोड्ने हो भने लगभग 700-800 भन्दा नि बढी भइसक्यो होइन। त्यसले गर्दाखेरि मलाई बुढाबुढीहरूले आफ्नै छोरो जस्तो ठान्नुहुन्छ, यङ साथीभाइहरूले आफ्नै दाजुभाइ जस्तो ठान्नुहुन्छ, बच्चा बच्ची अहिलेका 20, 22, 25 वर्षका चाहिँ आफ्नै काका अङ्कल बाउ जस्तो भन्ठान्नुहुन्छ। सबै मेरो यही प्याटर्नको यही ग्रुपको यही लेभलको भन्ने छैन, मेरो सम्मिश्रण छ। बुढादेखि बच्चासम्म सबैले मन पराउनुहुन्छ, सबैले माया दिनुहुन्छ, सबैले आशीर्वाद दिनुहुन्छ, त्यो टाइपको छ।
भनेपछि सबैजनाले चाहिँ मन पराउनुहुन्छ, सबै खालका फ्यान्सहरू उत्तिकै हुनुहुन्छ होइन। अब दाल भात तरकारी आउन लागेको छ होइन, स्पेसली आज हामी यही दाल भात तरकारीकै प्रसङ्गमा चाहिँ धेरै कुराकानी गरिरहेका छौँ। र अब चाहिँ के भन्नुहुन्छ दर्शक श्रोतालाई, यो फिल्म अब आउँदैछ होइन?
अब दाल भात तरकारी 2076 साल बैशाख 13 गते संसारभरि हामी एकै दिन रिलिज गर्छौँ। मैले अघि नै पनि भने, फेरि पनि भन्छु, कर्म गरेको छौँ, मेहनत गरेको छौँ, पर्दामा देखिने चिजको लागि कम्प्रोमाइज गरेकै छैनौँ, नो कम्प्रोमाइज। कथा विषयवस्तुलाई रिसर्च गरेको छौँ। यसको कथा, पटकथा र संवाद तपाईँहरूकै प्रिय कलाकार हरिवंश आचार्यले लेख्नुभएको छ। यसमा तिनवटा गाना छ, तिनवटा गाना पनि उहाँले लेख्नु भएको छ। यसको कोरियोग्राफर नेपालकै सर्वाधिक चर्चित अहिलेको हटकेक भन्न म रुचाउँछु हाम्रो के अरे कविराज घतराजले र प्रवीण साईले यसको कोरियोग्राफर तिनवटा गाना को गरेको छन्। यसको डाइरेक्सन मेरै छोरो सुदन के.सी.ले डाइरेक्सन गरेको छ। के अरे क्यामेरामा चाहिँ दीर्घ गुरुङले गर्नुभएको छ भने सङ्गीतमा शम्भुजित बास्कोटाले छायाङ्कन के अरे सङ्गीत दिनुभएको छ। त्यही हो, हामीले केही चिजमा हामीले कम्प्रोमाइज गरेका छैनौँ, मिहिनेत गरेको छौँ, जानेका कुराहरू राख्न खोजेका छौँ। मलाई जहाँसम्म लाग्छ ढुक्क भएर भनिदिन्छु म, तपाईँहरू निराश हुनुहुन्न दाल भात तरकारी हेरेपछि।
अभियसली। र हजुरले मेरै छोराको पनि, हजुरकै छोराको पनि कुराकानी गर्नुभयो यो फिल्ममा होइन, सो योभन्दा अगाडिको फिल्महरूमा नि हुनुहुन्थ्यो कि हजुरको छोरा यो फिल्ममा मात्रै?
होइन, यो 17 गतेमा मुख्य सहायक निर्देशक उसले 12-15वटा फिल्ममा असिस्टेन्ट डाइरेक्सन काम गरिसकेको छ र एउटा English film the memory of life भन्ने एउटा इङ्ग्लिस फिल्ममा पनि सिङ्गापुर र हङकङमा, मलेसियामा उसले छायाङ्कनको जिम्मा पाएको थियो, त्यो पनि गरेको छ। अनि उसले यो फिल्ममा एकैचोटि बाउको प्रसाद र हरिवंशको प्रसादले तुरुन्त आएर गरेको होइन, यसमा मिहिनेत गरेका छन्। मिहिनेत गरेर सानैदेखि सिकेर आएको छ, एकैचोटि झट्ट हात हाले होइन।
भनेपछि परिवारमा दुईजना चाहिँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन त, कि अरू कोही पनि हुनुहुन्छ?
होइन।
हुनुहुन्न है। अब हरेक काम गर्नुको पछाडि स्ट्रगल भन्ने त अभियसली हुन्छ होइन, किनभने हरेक चिज सफलता हासिल गर्नको लागि स्ट्रगल अभियसली आवश्यकता पर्छ। त्यही क्रममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रिजमा आउनु भएको धेरै लामो समय भइसक्यो होइन, यहाँ चाहिँ दुःखको क्षण होइन, सुख कतिको स्ट्रगल गर्नु पर्यो, अलिकति सुख होइन, खुसी कुन अवस्थामा हुनुभयो, यहाँ आउँदाखेरिको एउटा दुःख चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
अब मान्छेमा दुःख सुख त भइ नै हाल्छ होइन। मान्छे जीवनको यात्रामा हिँड्दाखेरि सधैँ पछि पछि त कहाँ हुन्छ र, कहिलेकाहीँ ग्राभेल पनि आउँछ, कहिलेकाहीँ खाल्डाखुल्डीमा पनि हिँड्नुपर्छ, कहिले हिलोमा हिँड्नु पर्ला, कहिले सुखमा हिँड्नु पर्ला, कहिले एकदमै सल्ल टल्ल टल्केर बाटैमै भात पस्केर खाने टाइपको सफामा पनि हिँड्नु पर्ला होइन।
जीवनको उतार चढाव हुन्छ, कहिले घाम, कहिले पानी, कहिले हुरी बतास, कहिले के। ममा पनि त्यो किसिमको लागु भएको छ। स्ट्रगल गरेको छौँ, मिहिनेत गरेको छौँ। यो क्षेत्रमा लाग्नको लागि धेरै तुरुन्तै आशीर्वाद र सोर्सपोर्सले आएको होइन, आफ्नै मिहिनेत आफ्नै बलबुताले आएको हो। त्यसले गर्दाखेरि मिहिनेत त भइहाल्छ नि जो कोही पनि। हजुर।
हजुर, भनेपछि अब हामी कार्यक्रममा अन्त्य अन्त्यमा पनि छौँ होइन दाइ? अब के भन्न चाहनुहुन्छ हजुरका दर्शक श्रोताहरूलाई?
अब दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपाली कला, नेपाली संस्कृति, नेपाली पहिचान, नेपाली चिजलाई माया गर्नुपर्छ हामीले, हामी सबैले, तपाईँले, मैले। अब मेरो विधा भनेको चाहिँ ग्ल्यामर विधामा म लागेको छु। ग्ल्यामर विधा भने संस्कृति होइन, यहाँको कला संस्कृतिको विधामा म छु। त्यो मध्ये मैले कला र संस्कृति, नेपाली भाषा, नेपाली भेषको विषयलाई उठाएर नेपाली पहिचानको नामको अहिले तत्काल दालभात तरकारी भन्ने फिल्म बनाएको छु। अब त्यही हो, अघि नै मैले भनिहालेँ, धेरै पटक भनेको छु, फेरि पनि भन्छु, बैशाख 13 गते दर्शकहरू समक्ष आउँदैछ। अस्ति मात्रै भिजिट भिसा भन्ने हामीले गीत छोडेको छौँ। नेपाली पहिचानको, नेपाली शब्द, नेपाली पाराको, नेपालीपनको छ। हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने छ्या पनि भनिदिनु होला। यी दुइटैलाई प्रसादको रूपमा सिरोपर गर्दैछु। तपाईँहरूको दिन असल सम्बित होस्, सत्कर्म, सद्बुद्धि, सद्विचार आओस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्, नेपाल र नेपाली रहे हामी रहन्छौँ। नेपालको जय होस् भन्न चाहन्छु, तपाईँको जय होस्, मेरो जय होस्, हामी सबैको जय होस्। जय दालभात तरकारी।
हुन्छ, दाइलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई यो अमूल्य समय एकदमै जुन फिल्म आउँदैछ एकदमै धेरै सफलता पाओस्, यसको पनि धेरै धेरै शुभकामना छ। सबैभन्दा पहिला त यो अमूल्य समयको लागि दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हस्, धन्यवाद। हजुर, यति बेला तपाईँले किरण के.सी दाईसँगको कुराकानी हेरिहाल्नुभयो। यदि तपाईँलाई मनपर्छ भने हाम्रो युट्युब च्यानल तपाईँले सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।